पौषको 5 गते हामीले सिडिओ कार्यालयमा अख्तियारमा उजुरी हाल्यौँ लमुघाटको तमर पुलको विषय लिएर। किन हामी अख्तियारमा उजुरी हाल्न बाध्य भयौँ भन्ने कुरा बुझ्नु पहिले जरुरी छ। विगत 10 वर्ष अगाडिदेखि तेह्रथुम जिल्लाको समृद्धिसँग जोडिएको, तेह्रथुम जिल्लाको विकाससँग जोडिएको र हामीसँग उत्पादन जोडिएको र हाम्रा सन्ततिको भविष्यसँग जोडिएको तमर पुल अलपत्र पारेर बसिरहँदाखेरि हामीले विश्वास गरेर हामीले मानेका व्यक्तित्वहरूले पनि आफ्नो प्रयास गर्नुभयो होला, हामीले उहाँहरूलाई गर्नु भएन नभनौँ। हामीले मानेका यो ठाउँको जिम्मेवारी लिएर जनताले पठाएका जनप्रतिनिधिहरूले पनि आफ्नो पहल कदमी गर्नुभयो होला उहाँहरूले, तर पनि त्यो पुल अहिलेसम्म अलपत्र भयो। खास गरी आम जनताको तर्फबाट, आम उपभोक्ताको तर्फबाट, आम सरकारवालाको तर्फबाट आज हामी यहाँ किन यो पुल किन नबनेको, यो पुल बन्दैन भने किन ठेक्का नतोडेको भनेर यहाँ उपस्थित भएका छौँ। मलाई दुःख लाग्छ, नेपाली जनताले विभिन्न व्यवस्थाहरू परिवर्तन गर्नका लागि आन्दोलन गरियो, गर्नु पर्यो। 46-47 को आन्दोलनदेखि विभिन्न खाले हिजो माओवादीको जनयुद्धको आन्दोलन पनि नेपाली जनताले भोगे। त्यसै गरी 62-63 को आन्दोलन पनि गणतन्त्र प्राप्तिका लागि भनेर राजतन्त्रको विरुद्धमा जनताहरू लडे। तर आज विडम्बना, यो देशमा बाटो बनेन, पुल बनेन, धारो बनेन, सिँचाइ बनेन, स्कुल बनेन, स्वास्थ्य चौकी बनेन भनेर जनता सडकमा आउनुपर्ने अवस्था आयो भनेपछि हामी नेपाली, त्यसमा पनि तेह्रथुमका जनताहरू कति निरीह छौँ भन्ने कुरा यो मैले भनिरहनु जरुरी छैन, तपाईँहरूले छर्लङ्ग बुझ्नु भएको छ। म खास गरी तपाईँहरूलाई के भन्न चाहन्छु भने तमर पुलको विषयलाई केन्द्रमा राखेर म आफ्ना कुरा राख्न चाहन्छु। हामीले म्याङलुङको र तेह्रथुमको भविष्यसँग जोडिएको अघि पनि भनिसकेँ, यो पुल अब नेपाल सरकारले उसलाई एउटा मौका दिएको छ ठेकदारलाई, यही 80 सालको असार 15 गतेभित्र उहाँले त्यो पुल सम्पन्न गरेर हामीलाई हस्तान्तरण गर्नुपर्नेछ। तर हामीलाई शङ्का के लागेको छ भने त्यो पुल अब 5-6 महिनाभित्र बनिसक्ने आधार हामीले पाएका छैनौँ। त्यसकारण त्यो पुल कुनै पनि कस्टमा बन्नुपर्छ भन्ने विषयमा आजका हाम्रा आम हामी दाजुभाइहरू दिदीबहिनीहरू यो भेलाबाट, यो बैठकबाट एउटा निष्कर्ष निकालेर हामी निस्किनेछौँ र मैले आजसम्म भएका प्रगतिहरू के के भयो त भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामीले पौष 5 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँमा उजुरी गऱ्यौँ। त्यहाँ त्यो मेल गरेको उजुरी त्यहाँ रेस्पोन्स गर्नको लागि त्यहाँ हाम्रो एकजना चिने जानेकै कर्मचारी हुनुहुन्छ, उहाँलाई मैले फोन गरेर यस्तो यस्तो पठाएको छ त्यो रिसिभ गरिदिनुहोस् भन्दाखेरि उहाँले त्यो रिसिभ गरेर उहाँहरूको तर्फबाट हुने काम कारबाही भइरहेकै छ। त्यस पछाडि त्यो चिठीको बोधार्थ हामीले सडक डिभिजन कार्यालय धनकुटामा दियौँ र त्यहाँको प्रमुख कैलाश प्रसाद देव भन्ने डी साहबसँग हामीले कुरा गरेर त्यो पनि उहाँलाई हामीले दियौँ। त्यस पछाडि सिडिओ साहबकोमा गयौँ बुझाउन। हामी बुझाउन जाँदाखेरि सिडिओ साहबले पनि आफूले गरेका प्रयासहरू उहाँले हामीलाई बताउनु भयो। अनि सिडिओ साहबले हाम्रै अगाडि उजुरी दिन जाने हामी केही साथीहरूको अगाडि उहाँले निर्माण व्यवसायी जयराम लामिछानेज्यूलाई फोन गर्नुभयो र उहाँले भन्नुभयो यहाँ यस्तो यस्तो आएको छ, अब चाहिँ जनताहरूलाई चाहिँ हामीले पनि उहाँले उठाएका चाहिँ क्वेसनको आन्सर दिने हामी पनि ठाउँमा छैनौँ सर, पुल तपाईँले बनाइदिनु पर्यो चाँडै भनेर सिडिओ साहबले भनिसकेपछि उहाँले विनम्रपूर्वक भन्नुभएको थियो म 10 दिनभित्रमा काम सुरु गर्छु भन्नुभएको थियो। 10 दिनभित्रमा काम सुरु भएको त्यति राम्रो हामीले छनक पाइनौँ। त्यस पछाडि फेरि हामीले केही साथीहरू बसेर बाल सङ्गठनको सभा हलमा केही प्रतिनिधित्व पात्रहरू बस्यौँ र त्यहाँबाट एउटा निष्कर्ष के निकाल्यौँ भने फेरि एउटा ध्यानाकर्षण, अलिक कडा खालको ध्यानाकर्षण फेरि बुझाउँ। त्यो ध्यानाकर्षण कहाँ कहाँ बुझाउने भन्दाखेरि हामीले पौषको 19 गते हामीले सिडिओ कार्यालयमा बुझायौँ, फेरि सडक डिभिजनमा बुझायौँ, अनि त्यसको पदार्थ हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बुझायौँ, त्यसकै पदार्थ गृह मन्त्रालयमा बुझायौँ, सडक विभागमा बुझायौँ, त्यसै गरी मुख्यमन्त्री र विभिन्न यो सडक र पुलसँग जोडिएका निकायहरूमा हामीले बुझायौँ। र बुझाइसकेपछि हामीले यस्तो यस्तो ध्यानाकर्षण पत्र पठाएका छौँ, तपाईँले पाउनुभयो कि पाउनु भएन भनेर हामीले फेरि फोन गर्दाखेरि उहाँहरूलाई चाहिँ सबैले पुर्याएको छ। र मन्त्रालय चाहिँ गृह मन्त्रालयको सचिवज्यूको सचिवालयमै मैले फोन गरेर त्यो चिठी चाहिँ प्रिन्ट गराएर त्यो चिठी गृहमन्त्रीको टेबलमा आजभन्दा 3 दिन चाहिँ पहिले पुगेको छ। त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालयको सचिवालयमा मन्त्रीज्यूको स्वकीय सचिव विजय गौतमसँग मैले खुद कुरा गरेपछि उहाँले त्यो प्रिन्ट गरिसकेपछि तपाईँले पठाउनु भएको ध्यानाकर्षण पत्रले तपाईँको जिल्लाको पुल मात्र होइन, यो 77वटै देशका 77वटै जिल्लाका चाहिँ क्रोनिक दाइ उता गएर बस्नु एकछिन, क्रोनिक चाहिँ पुलहरू जो ठेकापट्टामा चाहिँ यसरी भएका छन्, त्यो तपाईँको रिफरेन्सको आधारमा हामीले देशैभरि यस्ता चाहिँ अब भनौँ न त्यो काम गर्दै गरेका चाहिँ पुलहरू नबनेका ती सम्पूर्ण निर्माण व्यवसायले हामीले बोलाएर उहाँहरूलाई सचेत गराउँछौँ भनेर त्यहाँको सचिवालयको स्वकीय सचिवले भनिसक्नु भएको छ। र हामीलाई के विश्वास छ भने सिडिओ साहबको पनि अझै प्रयास छ, डीसँग पनि बार बार कुरा भइरहेछ। र मेरो मात्रै पनि अस्तिका दिन ठेकेदारको प्रतिनिधि अजय लामिछानेजीसँग मेरो कुरा भयो। उहाँले के भन्नुभयो भने विनम्रपूर्वक एकदम नरम भाषामा एकदम राम्रो रेस्पोन्स पनि गर्नुभएको छ। हामी त्यो पुल बनाउँछौँ सर, हामीलाई चौतर्फी अहिले चाहिँ नै प्रेसर पनि आएको छ, हामीलाई अहिले यो प्रेसर हामीले थाम्ने स्थिति पनि छैन, त्यसकारण त्यो पुल हामी जसरी बनाउँछौँ। तर के भने हामीलाई केही समय अब चाहिँ लाग्छ। पहिले किन बनाउनु भएन तपाईँले भनेर मैले सोधेँ, भन्दाखेरि उहाँले विभिन्न बहानाहरू गर्नुभयो होइन, कोरोना आयो भन्नुभयो, बाटो थिएन भन्नुभयो, के भन्नुभयो होइन। अहिले ती अब अवस्था छैनन्, त्यसकारण आशा के गरौँ भने पुल बन्छ, तर आशा मात्र गरेर हामी चुप लाएर बस्यो भने पुल नबन्ला भन्ने चिन्ता अहिले हामीलाई छ। त्यसकारण यो खबरदार।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।